हेलो साथीहरू, सेवा फेरि पनि स्वागत छ। अहिले उठ्दैछु म चाहिँ। अरे अब किचन लिप्नु पर्ने छ, साह्रो फोहोर भएछ। म चाहिँ किचन लिप्छु, यताउति भन्दाहरू गर्दै। Keep watching, keep watching.
यो माथि चाहिँ म कहिले लिप्छु, फुर्सदै छैन आज। पङ्गे लागेको यहाँ त्यतै खपिल त भइरहेछ। घर लिप्नु नि बिहानभरि नै लाग्छ हौ। मेरो आँखा हेर्न सुनेको भयो। म त दुध भात खाँदा खाँदा मोटाइछु। यो मेरो चिउराको प्याकेटमा चिनी ए कमिला सबै पसेछ कि खाएर। पानी पनि थप्दैछु। मम्मीलाई चिया बनाइदिएको, मम्मी कहाँ पुग्नु भयो।
7:10 मात्र हुँदैछ, एलेक्सको त उठ्नु बेलै भएको छैन। सबै टुक्रेर आज यो मेरो जिउ पुरा चिलाउँदैछ हौ। कहाँ यति साह्रो के गरे जस्तो लाग्दैन। बिहान त यत्तिकै जान्छ, के गर्दै के गर्दा। तपाईँहरूको चाहिँ कसरी जान्छ, मेरो चाहिँ यसरी नै जान्छ। 7:30 हुन लागिसक्यो साथीहरू। अब एउटा मात्र काम सकेर अर्को गर्छु भनेर चाहिँ भ्याइँदैन, त्यही भएर एउटा काम गर्छु अर्को पनि गर्छु भनेको छु। यति नगरे त कामै सक्दैन। सर्फ पनि सक्नु लाग्यो, लुगा पनि त आमामामा दिनभरि दिनभरि धुनुपर्छ। अलिअलि भए पो हुन्छ धुनु त, लुगा फाटा पनि। अब एकछिन बिहान घाम चर्किन्छ, त्यसपछि भरे
ल लुगा धोएर भ्यायो। आम्मा, यत्तिकै लुगा धुँदा पनि 8 बज्नु आइसक्यो। अब खाना राख्छु। झिँगा पनि कति साह्रो हो, पानी भरे जस्तो छ। ल मैले खानाको लागि पानी राखिसकेको छु। अनि अब मकै पिन्नु पर्यो अलिकति। त्यही हो साथीहरू, सुँगुरलाई चारो। यस्तो खतरा घाम लागेछ। आयो आयो, यो हिजो अलिकतिको सबै घाम उहिले उ गरेछ कि पानीले सबै कुटेछ हो। अनि त केही गर्नै पाइएन। अरू अरू उठाउँदा उठाउँदा यो बिर्सिएछ। ल खाना पाक्यो। आम्मामामामा, गर्मी कति साह्रो हो बिहान त। नम्बरिसन इस्कुसको मुन्टा पनि कति खानु होइन, आगो त मरेको छ कि। फ्रेस अन्त अर्ग्यानिक। कतादेखि बस्ने हो?
आरुहरू पनि सबै झरिसक्यो। ल सब्जी रेडी भयो। 8:30 भइसक्यो, मेरो छोरा उठेको छैन, एकचोटि हेरिराख्नु पर्यो। माम पाकेछ। चार्जरमा त सरक्क झिकेर लैजाउँ है भनेको त उठी गयो। बाबु उठ लु उठ, कत्रो बेर सुतेको हौ? 8:30 भइसक्यो। चिसो पानी खेल्छस् नि, नाक टालिँदैछ नि ठिक्क। अब चाहिँ म तँलाई सिर्कुनाले तेरो उठ। अनि पानी मात्र खालि खेल्नु, पानी मात्र खेल्छ अनि त चिसो लागेर नाक टालिँदैछ। म त पिटी पो दिन्छु नि अब एकछिनमा। आऊ छोरालु नउठ्ने, पानी खेल्छस् त्यस्तै त हुन्छ त नि। औ उठ, यस्तो अल्छी गर्छ। म त गएको है, त्यो सुती बस नि। सब्जी चाहिँ एकदम अर्ग्यानिक नै खानुपर्छ क्या। यो चाहिँ बाबुको लागि हो, उसलाई चाहिँ मैले आज चाहिँ दुधमा नै बनाएर दिने निर्णय गरेँ, किनकि अस्तिको दिन कहिले खाएको थिएन। अचार कुट्नु पर्यो, सित्रा कहाँ छ? सित्रा र टमाटरको चटनी पिस्नु पर्नेछ। ल चटनी रेडी भयो, अन्त बाबुको खाना रेडी भयो, दही। अब यसलाई छोप्ने, अनि बाबुलाई खाना दिन्छु। ल गर्ने अचार कति मिठो कति मिठो। पारी सेवामा चलाएको चाहिँ बुवा नआएको,
तल घाँस दिएको थिएँ नि 1500मा। त्यो बुवालाई भेटाइनँ, उसलाई त्यो बुवालाई भेटाएँ हुन्छ भाइ आउँछ नि, दुईजना तिनजना आउँछ भन्यो। अघि फोन गरेको त्यसो पैसा दिने भनेर पैसा दिनु थिएन।
अनि खेताला तिनजना आयो भने त छिनी जाने रहेछ त।
म त्यो रामलाई भनेको खै भोलि फेरि फेरि छोराको मैले त बनाउनु जान्छु म त।
ल साथीहरू खानासाना खाएर सरसफाइ सक्यो, पानी आउँछ र माझिदिएर राख्नु पर्यो। गाडी खसखसायो, पानी पर्छ जस्तो छ, अलिकति घाँस काटेर ल्याएर आउनु पर्यो। अहिले सुतेको बेला डोको त मेरो यहाँ छ, डोको। अबको आधी घन्टा सुत्यो भने एक बारी घाँस ल्याएर आइहाल्छु।
आज त काम गर्नु कति शीतल छ। मकै त डढेर मरे जस्तो छ। म घाँस काटेर लान्छु अलिकति ऊ त्यहाँको बाहिर ढप्के लगाइदिइरहेको छु। ए ऊ पनि यता त काँक्रा त थिचिला लाग्नु थालेछ। बुवाले त नै बोकिसक्नु भएछ त। ए यहाँ माथि भाषा फेरि जान्छु भन्दै अनि गएर आएर मल लाउँछु भन्दै हुनुहुन्थ्यो। हामीसँगै खाएको खाना त कता बाँस लिएर आउँछु अनि मल लाउँछु भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। आज त शीतल चाहिँ छ नि, यतादेखि काट्दै लानु पऱ्यो छेउदेखि। एक भारी निस्किन्छ जस्तो छ। को तल बस्छ यो तपाईँले काट्नुभयो अस्ति? कहाँ? यो कराकुरो गरेर लाने, खाएको खान्छ। मजाले सुकेको थियो नि त, नखाएको सोतर हुन्छ। Pretty little baby. कस्न नमिलेको के? I wish नचुटियोस् आज पनि। ओइ कति साह्रो कुरो कुरो लागेको छ त लुगाभरि। ओइ तेरिका, आमामामामा कतापट्टि चाहिँ यस्तो साह्रो गरी गरौँ भयो त, एकपट्टि डल्लै तान्दैछ। कसम घरमा नपुगिने पानी पर्नु थाल्यो त, लुगा उठाउनु पर्ने हो। भरीले थिचेर त्यही माथि टाउको मुन्टो भाङ्गिसक्यो। ल साथीहरू, म चाहिँ हतार आएर यहाँनिर लुगाहरू उठाएँ कि तर पानी त फेरि परेको छैन। अब जिउ सरक्क नुहाउँछु। कस्तो बाटोले चरेको, चटपटे बनाएर खानु पर्यो। कोपी चटपटे रेडी। हामी यस्तो साह्रो खान्छौँ भने पनि मोटाइँदैन। के त मिठो भएको छैन। आज पनि साथी खाइयो। अन्त अघि हतार पानी पर्दै थियो अरे, लुगाहरू पनि यत्तिकै उठाएको छ हो, यिनीहरूलाई सुकाइदिनु पर्यो। कुनै सुकेको छ, कुनै चिसै छ। एक्कासी पानी परि निस्किन्छ के। अब त त्यही हो, बेलुकाको खाना रेडी गर्नुपर्ने हुन्छ। 5 बज्नै लाग्यो। कस्तो अल्छी लाग्छ बेला बेला त। दाल बनाउने, आलु सब्जी। हेरौँ, मेरो चाहिँ दाल पाक्दैछ, अन्त रोटी पनि बनाउँदैछु हो। सब्जी काटिसकेको छु। एकैचोटि निकैवटा काम गर्नुपर्छ कि नत्र त यो गरेर त्यो गर्छु, त्यो गरेर यो गर्छु भन्यो भने त नि कहिले सकिँदैन कि, भ्याइन्न। त्यही भएर जे जे आउँछ त्यस्तो हतार गर्ने। खाना पाक्यो, सब्जी यहाँ छ, सरसफाइ सकेको, फुलमा पानी लाएर पनि भइसक्यो। तरकारी पो पकाइदिनु पर्यो। आमामामा कत्रो पानी आयो, कस्तो फोहोर आएको। मैले बाथरुममा पनि पानी चढाएको थिएँ। ल साथीहरू, आमा छोराको फाल्टो फाल्टो खाना, यो बाबुको भयो, यो मेरो। अन्त यो सब्जी चाहिँ आलु चना हो। आलु चनामा चाहिँ तपाईँहरूले कतिले खानुभएको छ छैन, यो जिरा र यो उको पेस्ट लसुनको कस्तो दामी हुन्छ। पानी खोजेको क्या मैले, कस्तो बिर्सिराखेको, फनफन्ती घुमिसकेँ। अहिले साथीहरू हामीले चाहिँ खाना खायौँ। बेबी चाहिँ एक निन्द्रा सुतेर उठिसक्यो, सन्चो पनि छैन तैपनि खेल्दैछ। सन्चोलाई चाहिँ यति नै, बाई बाई।